सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
जसले शरीरमा भरोसा राखेनन्, फिलिप्पी 3:3। परमेश्वरले तपाईलाई स्वर्गको ढोकाबाट भित्र पस्न दिनुहुन्छ भन्ने कुरामा तपाई कतिको विश्वस्त हुनुहुन्छ? पावलले महसुस गरे कि उहाँसँग आवश्यक पर्ने सबै कुरा छ। उहाँ इस्राएल राष्ट्रको बेन्जामिनको विशेष अधिकार प्राप्त कुलबाट जन्मिनु भएको थियो। आठौं दिनमा खतना गरिएको र स्वीकृत धार्मिक परम्पराप्रति वफादार उहाँले आफ्नो धर्मको पक्षमा धेरै मेहनत गर्नुभयो। तर जब उहाँ येशूको सामना गर्नुभयो, उहाँका पापहरूले दाग लागेका सबै असल कामहरू पवित्र परमेश्वरको प्रकाशमा फोहोर जस्तै देखिन्थे। के तपाई परमेश्वरको सामु निर्दोष देखिनको लागि आफ्नो मनसाय, विचार र कर्ममा शुद्ध रहन आफ्नै शक्तिमा भर पर्दै हुनुहुन्छ? हाम्रा सबैभन्दा महान प्रयासहरूले पनि हाम्रो पापहरूको दाग मेटाउन सक्दैनन्, तर परमेश्वरले आफ्नो कृपामा हाम्रो असहायता महसुस गर्दै ख्रीष्ट येशूमा हामीलाई धार्मिकता प्रदान गर्नुभएको छ, जो हाम्रा पापहरूको लागि प्रायश्चित बलिदान बन्नुभयो। उहाँ मार्फत हामी उहाँको आत्माले भरिएका नयाँ हृदय पाउँछौँ, जसले हामीलाई उहाँको प्रेमको शक्तिद्वारा धार्मिक जीवन बिताउन सक्षम बनाउँछ। ख्रीष्ट तपाईमा महिमाको आशा। कलस्सी 1:27। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।